माननीय सभामुख महोदय, कर्णाली प्रदेश सभा सरकार माननीय आर्थिक मामिला तथा योजना मन्त्री माननीय श्री वेदराज सिंहज्यूले प्रदेश सभामा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 को सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सम्बन्धी छलफलमा सहभागी भएका छौँ। यस गौरवमय प्रदेश सभामा आफ्ना सुझाव प्रस्तुत गर्न मलाई समय प्रदान गर्नुभएकोमा सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, विनियोजन विधेयकलाई अध्ययन गर्दा यसमा खोट लगाउनु पर्ने खासै कुरा केही छैनन्। यसमा समावेश गरिएका विकासका प्रतिबद्धता आगामी आउने नीति कार्यक्रममा आगामी बजेटमा समावेश भई कार्यान्वयन भएमा कर्णाली प्रदेश सरकारको अङ्गीकार गरेको समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोचलाई अवश्य पनि साकार हुने दिशातर्फ अगाडि बढ्नेछ। सभामुख महोदय, आगामी नीति तथा कार्यक्रम आगामी बजेट समावेश गर्नको लागि केही सुझाव दिन चाहन्छु। सभामुख महोदय, कर्णाली प्रदेशका पहाडी पालिकाहरूमा स्थापित वाणिज्य ब्याङ्कहरू यस क्षेत्रका जनताहरूमा उद्यमशीलता विकास गर्न सहज र सहुलियतपूर्ण कर्जा सुविधा उपलब्ध गराउन भन्दा पनि जनतासँग भएको सानो सानो पुँजी पनि सङ्कलन गरी सहरी क्षेत्रतर्फ पुँजी पलायन गराउन उद्यत रहेको सन्दर्भमा राज्य तथा राष्ट्र बैङ्कले आम जनताको उद्यमशीलता विकासको लागि मौद्रिक तथा वित्तीय नीति मार्फत तोकिएका दायित्वहरू पुरा गर्न सम्बन्धित बैङ्कलाई जिम्मेवारी बनाउने नीति व्यवस्थापन गर्न अनुरोध गर्दछु। सभामुख महोदय, वैधानिक रूपले वैदेशिक रोजगारीमा तथा अध्ययनको लागि विदेश नगई नछोड्ने युवा युवतीहरूलाई सम्बन्धित पालिकाहरूमा रहेका बैङ्कको समन्वयमा आवश्यक कार्यविधि निर्माण गरी बिना धितो उपलब्ध गराउने र जान्ने व्यक्तिको अभिभावक र कर्जा प्रदायक निकाय बीच सम्झौता गरी निजको निश्चित अवधि पछि घर पठाउने रकम त्यही कर्जा प्रदायक संस्थाबाट मात्र आउने र त्यसबाट निश्चित रकम कर्जा असुलीमा जाने व्यवस्था गरी युवाहरूलाई मिटर ब्याजबाट जोगाई उनीहरूको कमाएको पुँजीलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रेरित गर्ने नीति बनाउन अनुरोध गर्दछु। सभामुख महोदय, गरिब र अभावका कारण कर्णाली प्रदेशबाट थुप्रै महिला तथा पुरुषहरू रोजगारीको सिलसिलामा भारत लगायत विभिन्न मुलुकहरूमा गएका हुन्छन्। फर्किँदाखेरि विभिन्न रोगहरू जस्तै यौन रोग, HIV आदि सङ्क्रमित भई आएका तथ्य प्रमाण हाम्रो सामु छन्। अशिक्षा र चेतनाको कमीले गर्दा आफ्ना समस्याहरू खुलेर राख्न सक्दैनन्। फलस्वरूप एउटा रोगबाट सङ्क्रमित हुन्छन्, अर्को रोगको उपचार गर्छन्। स्थानीय स्तरमा परिचालित नर्स तथा स्वयंसेविकासँग आफ्ना समस्याहरू खुलेर राख्न सक्ने भएकाले ती स्थानीय स्तरमा परिचालित नर्स तथा स्वयंसेविकाको लागि आवश्यक तालिमको व्यवस्था स्थानीय स्तरमा नै प्रत्येक स्वास्थ्य चौकीमा यस्ता किसिमका रोगको चेक जाँचको लागि आवश्यक जनशक्ति तथा उपकरणको व्यवस्थातर्फ ध्यान जाओस्। सभामुख महोदय, दैलेख, सुर्खेत, अछाम जिल्ला लगायत समग्र कर्णाली तथा देशकै आर्थिक विकासमा टेवा पुर्याउने अपेक्षा गरिएको संसारकै सस्तोमा निर्माण हुने आयोजना माथिल्लो कर्णाली जलविद्युत आयोजना लामो समयदेखि ललिपप देखाउँदै नेपालीका लागि आकाशको फल आँखातरी मर उखान जस्तै बन्न गएको सन्दर्भमा प्रदेश सरकारको अगुवाईमा केन्द्र सरकारसँग समन्वय गरी सम्पन्न गराउने अन्यथा नेपालीहरूकै लगानीमा आयोजनामा विकास गर्ने गरी कर्णाली प्रदेश सरकारले नेतृत्वदायी भूमिका लिने नीति अवलम्बन गर्न अनुरोध गर्दछु। सभामुख महोदय, मानव विकास सूचाङ्कमा सबै प्रदेशभन्दा पछाडि परेको यस प्रदेशको शैक्षिक उन्नतिको लागि प्रदेश सरकार, स्थानीय सरकार तथा निजी क्षेत्रको संयुक्त पहलमा सकेसम्म सबै जिल्ला नभए पाइलट प्रोग्रामको रूपमा केही विशिष्ट वातावरण योग्य भूगोलमा जस्तै दार्जिलिङ, देहरादुन तथा नेपालकै बुढानीलकण्ठ विद्यालय स्तरको शिक्षा प्रदान गर्ने निशुल्क आवासीय शिक्षालयको व्यवस्था गरी संसारका विशिष्ट विश्वविद्यालयहरूमा ध्यान गर्न सक्ने शैक्षिक जनशक्ति तयार गरी आधुनिक विश्वविद्यालय राजनीतिक, कूटनीतिक, अर्थनीति, शिक्षा पद्धति तथा विकासको अभ्यास र चुनौतीहरूको विश्लेषण तथा सामना गर्न सक्ने प्राविधिक जनशक्ति उत्पादन कर्णालीको सुनौलो भविष्य निर्माणका लागि अति आवश्यक भएकोले यसतर्फ सम्भाव्यता खोजीको निम्ति नीति निर्माणतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अहिले सामुदायिक विद्यालयको स्तर खस्किँदो छ। सामुदायिक विद्यालयको जग भनेको नै बाल शिक्षा हो। जग बलियो भए घर बलियो हुन्छ भने जस्तै बाल शिक्षामा अध्यापन गराउने शिक्षकको क्षमता वृद्धिको लागि तालिमको व्यवस्था र कर्णाली प्रदेशभरका बच्चाहरूमा कुपोषणको अवस्था भयावह भएकाले स्थानीय स्तरमा पाइने खाद्य वस्तुको उपयोग गरी पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्न गरी बाल विकासको शिक्षा सबलीकरण सुदृढ बनाउन योजना कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममा समावेश गरियोस्। सभामुख महोदय, प्रदेश सरकारबाट सञ्चालन हुने योजनाहरूको ढिलासुस्तीका कारण पुँजीगत खर्चको अपेक्षित लक्ष्य हासिल गर्न नसकी समग्र विकास प्रदेश सरकार पछाडि परिरहेको सन्दर्भमा सबै मन्त्रालयहरूबाट सञ्चालन हुने योजनाहरूको प्रभावकारी अनुगमन तथा संयोजकको लागि सङ्घीय सरकारको नीति तथा कार्यक्रम व्यवस्था गर्न भनी जस्तै एकद्वार प्रणालीको प्रदेश छाता संरचना व्यवस्था गर्दा प्रदेश सरकारको पुँजीगत खर्च गर्ने क्षमता वृद्धि भई विकास योजनाहरू पारदर्शी र गुणात्मक प्रतिफल प्राप्त गर्न सक्षम हुने भएकाले यसतर्फ अगाडि बढ्न कर्णाली प्रदेशको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, जय नेपाल, धन्यवाद।